दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य समाचार। कुलमान लक्षित प्रचण्डको टिप्पणी, गुण बिर्सिए बैगुनी भएर हिँडे। स्वच्छ र निष्पक्ष निर्वाचन मार्फत युवाले चाहे जस्तो देश निर्माण हुन्छ, प्रधानमन्त्री कार्की। उज्यालो नेपालले पठाएको 18 मध्ये रासोपाले काटिदियो 4 जनाको नाम। काङ्ग्रेस निर्वाचनबाट भाग्दैन, बरु हार्न तयार छ शेखर कोइराला। देशै कब्जा गरिसक्यौ भने जसरी केही मानिस रमाइरहेका छन् प्रचण्ड। एमाले मुख्यालय च्यासल परिसरमा भेटियो पेस्टल। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहे जस्तै देश निर्माण गर्ने दिशामा सरकार अग्रसर भएको बताएकी छन्। तमु हलु छोजदी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टुडी खेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा बोल्दै प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटोबाट मुलुकलाई अघि बढाउनु पर्नेमा जोड दिएकी हुन्। देश निर्माणको मुख्य आधार स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उल्लेख गर्दै उनले आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण देशभरि बन्दै गएको बताएकी छन्। राजनीतिक दलहरूले उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश गरेसँगै निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसेढुङ्गा पार भएको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले निर्वाचन प्रक्रियामा सबै पक्ष उत्साहका साथ सामेल हुने विश्वास व्यक्त गरिन्। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको उनले स्पष्ट पारिन्। मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अगाडि बढ्नुको विकल्प नरहेको उनको तर्क छ। लोसार महोत्सवका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री कार्कीले तमु लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावनालाई अझ बलियो बनाउन प्रेरित गर्न बताएकी छिन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशी प्रक्रियावादी शक्तिहरूले सामाजिक सञ्जाल मार्फत हल्ला गरेको बताएका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा मंगलबार आयोजित कार्यक्रममा प्रचण्डले त्यसमै रमाएर एक थरीले नेपाल नै कब्जा भइसकेको जस्तो गरी प्रचार गरिएकोमा असन्तुष्टि पोखेका छन्। कार्यक्रममा प्रचण्डले ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङप्रति लक्षित गरी पार्टी र जनताले लगाएको गुण बिर्सिएको आरोप लगाएका छन्। विदेशी प्रतिक्रियावादी शक्तिहरूले फेसबुक, एक्स लगायत सामाजिक सञ्जाल मार्फत हल्ला गरिरहेका छन्। त्यसमा रमेर नेपाल कब्जा भइसकेको जस्तो गरी एक थरीले प्रचार गरेका छन्। पार्टी र जनताले लगाएको गुणलाई बिर्सिएर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्, उनले भने। प्रचण्ड र शेरबहादुर देउवा नेतृत्वको सरकारमा दुई पटक घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख भएका थिए। पछिल्लो केपी ओली सरकारको बर्खास्तीमा परेका घिसिङको समर्थनमा तत्कालीन विपक्षी दल नेकपा माओवादीले संसदमा विरोध गरेको थियो। आगामी निर्वाचनमा नेकपालाई समर्थन गर्ने वा चुनावी तालमेल गर्ने अपेक्षा गरेका प्रचण्डले यसअघि घिसिङको कार्यशैलीप्रति सार्वजनिक रूपमै आलोचना गरेका थिए। तत्कालीन उज्यालो नेपाल पार्टीले आफ्नो तर्फबाट भन्दै पठाएको समानुपातिक तर्फको 18 जनाको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 4 जनाको नाम काटिदिएको पाइएको छ। सो पार्टीले पठाएका नाममध्ये रासोपाले लाक्पा फुटी शेर्पा, देवकी पौडेल, कुमार राज सुवेदी र राजदेव रामको नाम काटिदिएको पाइएको हो। यसअघि उज्यालो पार्टीलाई समानुपातिकमा 18 जना दिने सहमति भएको थियो, तर यी नाम काटिदिएपछि उज्यालो नेपालबाट सिफारिस भएका समानुपातिक उम्मेद्वारको संख्या 14मा सीमित भएको छ। सोमबार रासोपा र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकताका लागि 7 बुँदे सहमति भएको थियो। यो सँगै उज्यालोले तयार पारेका समानुपातिक बन्द सूची बुझाइएन, तर केन्द्रीय कमिटीबाट पारित नभई एकता सहमति गरिएको र बन्द सूचीमा सहमति गरिएको भन्दै अहिले बहुसंख्यक केन्द्रीय सदस्य असन्तुष्ट रहेको केन्द्रीय सदस्य तुलसा वाइबाले जानकारी दिएकी छन्। यसैगरी अलीले भने, कुखुरा, बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न सक्दैन।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने र बालेन र गुलमान घिसिङको राजनीतिक सहकार्यप्रति व्यङ्ग्य गरेका छन्। उनले त्यसलाई जंगलमा बाघको शिकार गर्न कुखुरा, बाख्रा र स्यालले बनाएको मोर्चाको संज्ञा दिएका छन्। कुखुरा, बाख्रा र स्यालको मोर्चाले बाघको शिकार गर्न सक्दैन। अध्यक्ष ओलीले मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार आयोजना गरेको एमाले महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा भनेका छन्। ओलीले यसो भन्दा सभा हलमा ठूलो हाँसो गुन्जिएको थियो। उनले एमालेलाई परास्त गर्न सबैजना मोर्चाबन्दीमा लागेको उल्लेख गरेका छन्। एमाले मात्र होइन, काङ्ग्रेस पनि छ, उनले भने। काङ्ग्रेस यस्तो पार्टी हो जसले छेउमा नगएसम्म केही गर्दैन, छेउमा गएपछि गाह्रो पार्छ। एमाले चुनाव पर्खिरहेको।